मिन्नासमास क्याम्ब्रिज IT college सुरुङ्गामा अध्ययनरत जापानी भाषाको विद्यार्थीवर्गको लागि हामीले जापानी भाषाको अडियो भिडियो तयार पारेका छौँ र यो हामीले तयार पारेको अडियो भिडियो विशेष गरी दुई प्रकारको रहेको छ। तपाईले प्रत्येक लेसन रन गरिरहँदाखेरि लेसन वाइज अडियो भिडियो एउटा रहेको छ भने अर्को त्यो लेसन रन गर्नुभन्दा अगाडि चाहिने जति पनि म्याथोडहरू छ त्यो म्याथोडहरू हामीले पिकअप गरेका छौँ र त्यो म्याथोडको पनि अडियो भिडियो रहेको छ र यो लेसन 11 को म्याथोडको चाहिँ अडियो भिडियो रहेको छ। त्यो हुँदाखेरि तपाईले लेसन 11 रन गर्नुभन्दा अगाडि तपाईले लेसन 11 का वर्ड मिनिङहरू सबै जान्नुपर्ने हुन्छ र लेसन 11 सँग सम्बन्धित सम्पूर्ण वर्ड मिनिङहरू जानिसकेपछि तपाईले यो लेसन 11 को म्याथोडको भिडियो एकचोटि वाच गर्नुहोस् अनि मात्रै तपाईले किताब रन गर्नुहोला, तपाईको लागि सहज हुनेछ। र सबैभन्दा पहिला यहाँनिर लेसन 11 मा विशेष गरी सिकाउन खोजिएको कुराहरू चाहिँ आरिमास र इमासको प्रयोग छ। हामीले अगाडि पनि लेसन 10 मा प्रयोग गरिसकेका छौँ। कहाँनिर आरिमास प्रयोग गरिन्छ र कहाँनिर इमासको प्रयोग गरिन्छ। यदि कुनै पनि वस्तुहरू छ, थिङ्सहरू छ भने त्यतिखेर हामी आरिमासको प्रयोग गर्छौँ भने प्राणी जगतमा कुनै पनि प्राणीहरू छ, मान्छेहरू छ भने त्यतिखेर चाहिँ हामीहरू इमासको प्रयोग गर्छौँ। अब के कतिवटा छ भनेर भन्नु पर्यो भने चाहिँ त्यतिखेर तपाईँले यहाँनिर जस्तै के कुराहरू हो त्यहाँनिर थिङ्स प्रयोग गर्नुहोस् अनि कतिवटा छ यहाँनिर प्रयोग गर्नुहोस्, त्यसपछि आरिमास प्रयोग गर्नुहोला यो थिङ्सको लागि, कुनै पनि वस्तुको लागि। जस्तै मिकान, मिकान भनेको सन्तुला, सन्तुला एउटा छ भन्नु पर्यो भने मिकान गा हितोचु आरिमास, सन्तुला एउटा छ। यसै गरी सन्तुला दुईटा छ भन्नु पर्यो भने मिकान गा फुताचु आरिमास, सन्तुला दुईटा छ। यसै गरी सन्तुला चाहिँ पाँचवटा छ भन्नु पर्यो भने मिकान गा इचुचु आरिमास, मिकान पाँचवटा छ। यसै गरी मिकान सन्तुला नौवटा छ भन्नु पर्यो भने मिकान गा कोकोनोचु आरिमास, मिकान के अरे सन्तुला नौवटा छ, मिकान गा कोकोनोचु आरिमास नौवटा छ। अब के कतिवटा छ तपाईले सबै एक्सप्लेन गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर झोला, झोला मानिलिउँ चारवटा झोला छ भने तपाईँ लेख्नुहुन्छ पहिला यहाँनिर झोला लेख्ने, झोलालाई खाबान भनिन्छ, खाबान गा। अब चारवटालाई के भनिन्छ भन्दाखेरि चारवटालाई योच्चु भनेर भनिन्छ। अनि चारवटा झोला छ अथवा झोला चारवटा छ भन्नु पर्यो भने खाबान गा योच्चु आरिमास, खाबान चारवटा छ। यसै गरी खाबान सातवटा छ भन्नु पर्यो भने खाबान गा नानाचु आरिमास। तपाईले के कतिवटा छ त्यो एक्सप्लेन गर्न सक्नुहुन्छ। अब यहाँनिर विशेष गरी हामीले महत्त्वपूर्ण कुराहरू ख्याल गर्नुपर्ने एक दुईवटा छ। जस्तै कुनै पनि थिङ्सहरू गन्दै हुनुहुन्छ भने त्यतिखेर तपाईले प्रयोग गर्नुपर्ने हुन्छ। यहाँनिर कतिवटा छ भनेर भन्नु पर्यो भने त्यतिखेर इकुचु भनेर प्रयोग गर्नुहुन्छ। त्यसै गरी कुनै पनि पातलो कुराहरू छ भने त्यतिखेर चाहिँ नानमाई भनेर भन्नुहुन्छ कतिवटा छ भन्दाखेरि। र यसै गरी कुनै पनि टेक्निकल आविष्कारहरू अथवा मेसिनरी आइटमहरू छ भने त्यतिखेर तपाईले नानदाईको प्रयोग गर्नुहुन्छ। अब यहाँनिर हेर्नुहोस्, कुनै पनि थिङ्सहरू छ, वस्तुहरू छ भने त्यतिखेर एउटा छ भने हामी हितोचु भन्छौँ, दुईटा छ भने फुताचु भन्छौँ, तिनवटा छ भने मिच्चु भन्छौँ। यो तपाईँले वर्ड मिनिङमा पढ्नु भएको छ। तर यहाँदेखि उता चाहिँ सबै म्याथोडमा गएको छ। जस्तै कुनै पनि पातलो कुराहरू छ भने जस्तै पेपरहरू भयो हैन, खामीहरू भयो, त्यसै गरी अर्को फुतोहरू भयो अथवा स्याचु सर्टहरू भयो, कुनै पनि पातलो कुराहरू छ भने चाहिँ त्यतिखेर तपाईँले माईको प्रयोग गर्नुहोस्। जस्तै एउटा छ भने इचिमाई, दुईटा छ भने निमाई, तिनटा छ भने सानमाई। यसै गरी कुनै पनि टेक्निकल आविष्कारहरू छ, मेसिनरी आइटमहरू छ भने तपाईँले दाईको प्रयोग गर्नुहोस्। जस्तै कम्प्युटर एउटा छ भने इचिदाई भन्नुहोस्, दुईटा छ भने निदाई, यसै गरी तिनटा छ भने सानदाई भन्नुहोस्। जस्तै कम्प्युटर भयो, कुरुमा, कुरुमा भनेको गाडीहरू भयो, त्यसै गरी जितेन्सिया साइकलहरू भयो। जस्तै साइकल पाँचवटा छ भन्नु पर्यो भने तपाईँले भन्नुपर्ने हुन्छ जितेन्सिया गा, जितेन्सिया चाहिँ पाँचवटा छ भन्नको लागि गोदाई आरिमास भनेर भन्नुपर्ने हुन्छ। अब यहाँनिर तपाईँले कहाँनिर दाईको प्रयोग गर्ने, कहाँनिर माईको प्रयोग गर्ने र कहाँनिर चाहिँ तपाईँले चुको प्रयोग गर्ने, यो विशेष कुराहरू रहन्छ। यदि कुनै पनि थिङ्सहरू छ भने, कुनै पनि वस्तुहरू छ, जेनेरल वस्तु छ भने तपाईँले चुको प्रयोग गर्नुहोस्। एउटा भन्दा हितोचु, दुईटा भन्दा फुताचु, तिनटा भन्दा मिच्चु, चारवटा भन्दा युच्चु, यसै गरी पाँचवटा भन्दाखेरि इचिचु भनेर जानुहोस्। त्यसै गरी कुनै पनि पातलो कुराहरू छ भने तपाईँले माईको प्रयोग गर्नुहोस्। जस्तै पेपरहरू भयो, जस्तै एउटा छ भन्दाखेरि इचिमाई, दुईटा छ भन्दा निमाई, तिनटा छ भने सानमाई। अनि कुनै पनि मेसिनरी आइटमहरू छ भने त्यतिखेर तपाईँले दाईको प्रयोग गर्नुहोस्। एउटा छ इचिदाई, दुईटा छ निदाई। अब यहाँनिर हेर्नुहोस्, जस्तो खाबान चाहिँ पाँचवटा छ भन्नु पर्यो भने तपाईँले सबैभन्दा सुरुमा खाबान लेख्नुहुन्छ। खाबानका अब पाँचवटालाई के भनिन्छ?
इचुचु भनेर भनिन्छ। खाबान 5वटा छ भन्दाखेरि खाबानगा इचुचु आरिमास। यहाँ एक दुईवटा एक्जाम्पल दिएको छ, जस्तै मिकानगा हितोचु आरिमास, मिकान एउटा छ। अब तपाईले यही हितोचु भए ठाउँ यहाँनिर हेर्नुहोस् है, यहाँ मिकान लेख्नुभयो, मिकानगा हितोचु आरिमास, मिकान एउटा छ। अब मिकानगा हितोचु भए ठाउँ तपाईले यहाँनिर चाहिँ कोकोनोचु भनेर लेख्नुभयो भने मिकान 9वटा छ भन्ने अर्थ दिन्छ। यसै गरी मिकानगा तो आरिमास भन्नुभयो भने अर्थ यहाँनिर तो भनेको 10 हैन, 10 भन्ने अर्थ दिन्छ। त्यो हुँदाखेरि मिकान 10वटा छ भन्नु पर्यो भने मिकानगा तो आरिमास। यहाँनिर एक दुईवटा एक्जाम्पल दिएको छ, जस्तै मिकानगा हितोचु आरिमास, मिकान सन्तुला एउटा छ। त्यसै गरी तामागोगा योचु आरिमास, तामागो अन्डा चाहिँ 4वटा छ। यसै गरी अर्को छ खाबानगा मुच्चु आरिमास, झोला 6वटा छ। सिडी गा गोमाई आरिमास, सिडी 5वटा छ। यहाँनिर चाहिँ किन माईको प्रयोग गरियो भने सिडी भनेको पातलो कुरा हो, त्यो हुँदाखेरि माईको प्रयोग गरियो। सिडी गा गोमाई आरिमास, सिडी 5वटा छ। यसै गरी छ कम्प्युटर गा कम्प्युटर सान्दाई आरिमास 3वटा छ। कम्प्युटर मेसिनरी आइटम भएको कारणले दाईको प्रयोग गरियो। कम्प्युटर गा कम्प्युटर सान्दाई आरिमास 3वटा छ। यसै गरी छ कुरुमागा नान्दाई आरिमासका गाडी कतिवटा छ। कुरुमागा नान्दाई आरिमासका गाडी कतिवटा छ। यसै गरी मिक्कान कतिवटा छ भनेर तपाईले क्वेसन गर्नु पर्यो भने तपाई लेख्नुहुन्छ यहाँनिर कुरुमा भए ठाउँ मिक्कान, मिक्कान गा, अब मिक्कानमा नान्दाई भनेर तपाईले प्रयोग गर्न पाउनुहुन्न। मिक्कान गा इकुचु आरिमासका मिक्कान कतिवटा छ। यसै गरी सिडी कतिवटा छ भन्नु पर्यो भने सिडी गा नानमाई आरिमासका सिडी कतिवटा छ, यसरी गएको हुन्छ। त्यस पछाडि अर्को 2 नम्बरमा छ गा इमास। यो 1 र 2 नम्बरमा विशेष गरी स्ट्रक्चर एउटै तरिकाको छ, बनोट एउटै तरिकाको छ। तर यदि कुनै पनि प्राणीहरू आएको छ भने अथवा मान्छेहरूमा तपाईले पर्सनहरूमा यहाँ इमासको प्रयोग गर्नुहोस्। जस्तै यहाँनिर छ ओतोकोनो हितोगा क्युनिन इमास, ओतोकोनो हितो भन्यो भने केटा मान्छे हैन, ओतोकोनोगा ना क्युनिन इमास केटा मान्छे 9 जना छन्। ओतोकोनो हितोगा क्युनिन इमास केटा मान्छे 9 जना छन्। त्यसै गरी अर्को छ कोदोमोगा, कोदोमो भनेको बच्चा, कोदोमोगा फुतारी इमास, कोदोमो 2 जना छन्। यदि 1 जना छ भने त्यतिखेर तपाईले प्रयोग गर्नुपर्ने हुन्छ हितोरी, र 2 जना छन् भने फुतारी, त्यहाँदेखि उता 3 जना छन् के अरे सान्निन, 4 जना छन् युनिन, 5 जना छन् गोनिन भनेर तपाईले त्यो अनुसार प्रयोग गर्नुपर्ने हुन्छ। र यहाँनिर कोदोमोगा, कोदोमो भनेको बच्चा, कोदोमोगा फुतारी इमास बच्चा 2 जना छन्। यसै गरी अर्को यहाँ क्वेसन सोधिएको छ, जस्तै गाकुसैगा नानी निमासका विद्यार्थीहरू कतिजना छन्। गाकुसै भनेको विद्यार्थी, गाकुसैगा नानी निमासका गाकुसै कतिजना छन्। अब यहाँनिर हेर्नुहोस्, जस्तो खाईको प्रयोग दिएको छ, खाई भनेको पटक, जस्तै कति पटक भन्नु पर्यो भने नान खाई, एक पटक भन्नु पर्यो भने एक खाई, दुई पटक भन्दा निक खाई, तीन पटक भन्नु पर्यो भने सान खाई, त्यसै गरी 4 पटक योन खाई, गोक खाई, रोक खाई भन्दै तपाईँ जानुहोला। जस्तै तपाईँले बोल्दाखेरि कति पटक भन्नु पर्यो भने चाहिँ नान खाई भनेर भनिन्छ। जस्तै निक खाई देनुवा हो खाकेमासिता 2 पटक फोन गरेँ। हेर्नुहोस् है, 2 पटक खाना खाएँ भन्नु पर्यो भने निक खाई गोहानो ताबेमासिता 2 पटक खाना खाएँ। कति पटक के के गर्नुभयो त्यो कुराहरू तपाईँले एक्सप्लेनेसन गर्न सक्नुहुन्छ। जस्तै यहाँ एक्जाम्पलमा दिएको छ निखाई देनुवा खाकेमासिता 2 पटक फोन गरेँ। त्यसै गरी अर्को छ इखाई क्योतो एकिमासिता एक पटक क्योतो गएँ, इखाई क्योतो ए इकिमासिता एक पटक क्योतो गएँ। त्यसै गरी छ नानखाई बेनको सीमासिताका कति पटक पढ्नुभयो, नानखाई भनियो भने कति पटक, नानखाई बेनको सीमासिताका कति पटक पढ्नुभयो। त्यसै गरी अर्को छ इक्खा गेचुनी एक महिनामा, इक्खा गेचुनी नानखाई टोकियो एकिमासका एक महिनामा कति पटक टोकियो जानुहुन्छ। इक्खा गेचु भन्यो भने एक महिनामा, इस्यु खान भन्यो भने एक हप्तामा, एक हप्तामा कतिचोटि टेलिभिजन हेर्नुहुन्छ अथवा कति पटक चाहिँ फिल्म हेर्नुहुन्छ भन्नु पर्यो भने इस्यु खानी नानखाई एगाओ मिमासका एक हप्तामा कतिचोटि फिल्म हेर्नुहुन्छ। एक महिनामा कतिचोटि फिल्म हेर्नुहुन्छ, इक्खा गेचुनी नानखाई कति पटक फिल्म हेर्नुहुन्छ एगाओ मिमासका। एक हप्तामा कति पटक तपाईँ चिडियाखाना जानुहुन्छ भन्नु पर्यो भने एक हप्तामा भन्नको लागि इस्यु खान एक हप्तामा कतिचोटि चिडियाखाना जानुहुन्छ, इस्यु खानी नानखाई दोबुचु खान ए इकिमासका, दोबुचु खान भन्यो भने चिडियाखान, दोबुचु खान ए इकिमासका यसरी प्रयोग गर्न सक्नुहुन्छ। यहाँ एक दुईवटा एक्जाम्पल दिएको छ, जस्तै इखा गेचुनी एक महिनामा नानखाई टोकियो एकिमासका कति पटक टोकियो जानुहुन्छ। त्यसै गरी अर्को एक्जाम्पल दिएको छ इसुखानी नानखाई एइगा मिमासका, एक हप्तामा कति पटक फिल्म हेर्नुहुन्छ। त्यसै गरी अर्को छ जिखान। जिखान भनेको घन्टा भन्ने अर्थ दिन्छ। नान जिखान भनियो भने कति घन्टा, नान निची भनियो भने कति दिन, यसै गरी नान सिउखान भनियो भने कति हप्ता, नान नेन भनियो भने कति वर्ष भन्ने अर्थ दिन्छ। जस्तै यहाँ एक दुईवटा इक्जाम्पल दिएको छ यहाँनिर। कोम्बिनी दे नान्जी खान आरुबाइतो सिमासका, कम्बिनीमा कति घन्टा आरुबाइतो गर्नुहुन्छ। आरुबाइतो भनेको पार्ट टाइम जब। कम्बिनी दे कम्बिनीमा नान्जी खान कति घन्टा आरुबाइतो सिमासका आरुबाइतो गर्नुहुन्छ। त्यसै गरी यहाँनिर दिएको छ गोजी खान आरुबाइतो सिमास, 5 घन्टा आरुबाइतो गर्छु, 5 घन्टा पार्ट टाइम जब गर्छु भन्ने अर्थ दिन्छ। त्यसै गरी नानपुनको प्रयोग गर्नुभयो भने कति मिनट भन्ने अर्थ दिन्छ। नानपुन यासुमिमासका कति मिनट आराम गर्नुहुन्छ। जुपुन दाके यासुमिमास 10 मिनट मात्रै आराम गर्छु। त्यस पछाडि अन्तिममा, सबैभन्दा अन्तिममा दोनो कुरा, यो एकदमै महत्त्वपूर्ण हो र दोनो कुराको प्रयोग गरेर तपाईँको न्याटको एक्जाममा जहिले पनि क्वेसनहरू सोधिएको छ। दोनो कुराको अर्थ हुन्छ कति समय, जस्तै कति समय जापानिज भाषाको अध्ययन गर्नुहुन्छ। दोनो कुराई निहोङ्गो ओ बेन्क्यो सिमासका, कति समय जापानिज भाषाको अध्ययन गर्नुहुन्छ। अब हेर्नुहोस्, कति समय जापानमा बस्नुहुन्छ भनेर क्वेसन गर्नु पर्यो भने दोनो कुराई निहोन नि इमासका, कति समय जापानमा बस्नुहुन्छ। त्यसै गरी कति समय चाहिँ पर्खिनुहुन्छ भन्नु पर्यो भने दोनो कुराई माचिमासका, माचिमास भनेको पर्खिनु, दोनो कुराई माचिमासका कति समय पर्खनुहुन्छ। कति समय आराम गर्नुहुन्छ, दोनो कुराई यासुमिमासका कति समय आराम गर्नुहुन्छ। कति समय जापानिज भाषाको अध्ययन गर्नुहुन्छ, दोनो कुराई निहोङ्गो ओ बेन्क्यो सिमासका कति समय जापानिज भाषाको अध्ययन गर्नुहुन्छ। अब यहाँनिर यही कुरालाई आधार मानेर एक दुईवटा सेन्टेन्सहरू दिएको छ। दोनो कुराको अर्थ हुन्छ कति समय। इमा मादे भन्यो भने अहिलेसम्म भन्ने अर्थ दिन्छ। इमा भनेको अहिले, मादे भनेको सम्म, इमा मादे अहिलेसम्म। दोनो कुराई निहोङ्गो नो बेन्क्यो सीमासितका अहिलेसम्म कति समय जापानी भाषाको अध्ययन गर्नुभयो। त्यसै गरी यहाँनिर दिएको छ हिरो भनेको दिउँसो, हिरो दोनो कुराई यासुमी मासका दिउँसो कति समय आराम गर्नुहुन्छ। हिरो, हिरो भनेको दिउँसो, दोनो कुरा यासुमी मासका दिउँसो कति समय आराम गर्नुहुन्छ। त्यस पछाडि अर्को छ कोरेखारा। कोरेखारा भनेको अब, कोरेखारा दोनो कुरा निहोन इमासका अब कति समय जापानमा रहनुहुन्छ अथवा बस्नुहुन्छ भन्ने अर्थ दिन्छ। दोनो कुराको अर्थ हुन्छ कति समय र यो सँगसँगै तपाईँले अर्को एउटा भव यहाँनिर दोनो कुरामा जोडिएर आउँछ खाकारी मास भन्ने। खाकारी मास भनेको समय लाग्छ अथवा पैसा लाग्छ भन्नु पर्यो भने खाकारी मासको प्रयोग गरिन्छ। जस्तै 5 घन्टा लाग्छ भन्नु पर्यो भने गोजी खान खाकारी मास, 10 घन्टा लाग्छ भन्नु पर्यो भने जिउजी खान खाकारी मास, एक हप्ता लाग्छ भन्नु पर्यो भने इसु खान खाकारी मास, यसै गरी एक महिना लाग्छ भन्नु पर्यो भने इखागेचु खाकारी मास। अब हेर्नुहोस्, जस्तै घरबाट अफिस आउनको लागि अथवा गाक्को आउनको लागि कति समय लाग्छ भन्नु पर्यो भने तपाईँले जस्ताको तस्तै लेख्ने। जस्तै उचिखारा घरबाट गाक्कोसम्म, उचिखारा गाक्को मादे घरदेखि गाक्कोसम्म कति समय लाग्छ दोनो कुराई खाकारी मासका। घरबाट गाक्कोसम्म साइकलमा कति समय लाग्छ, उचिखारा, उची भनेको घर, उचिखारा गाक्को मादे घरदेखि गाक्कोसम्म साइकलमा जितेन सियादे कति समय लाग्छ दोनो कुराई खाकारी मासका। अब हेर्नुहोस्, जस्तै तपाईँले प्रयोग गर्दाखेरि कहाँ के गर्न कति समय लाग्छ भन्नु पर्यो भने त्यतिखेर दोनो कुराई खाकारी मासका भनेर भन्न सक्नुहुन्छ। जस्तै हिकोकीमा चाहिँ नेपालबाट जापान जानको लागि कति समय लाग्छ भन्नु पर्यो भने नेपारू खारा निहोन मादे नेपालबाट जापानसम्म हिकोकीदे हिकोकीमा दोनो कुराई खाकारी मासका कति समय लाग्छ। अब यसै गरी घर फर्किनको लागि कति समय लाग्छ अथवा घरसम्मको लागि कति समय लाग्छ भन्नु पर्यो भने तपाईँ भन्न सक्नुहुन्छ उची मादे, उची भनेको घर, घरसम्म कति समय लाग्छ उची मादे दोनो कुराई खाकारी मासका। घरसम्म साइकलमा कति समय लाग्छ उची मादे जितेन स्यादे दोनो कुराई खाकारी मासका। दोनो कुराईको अर्थ हुन्छ समय। ओके, thank you. यो थियो लेसन 11 को मेथड। तपाईँलाई फेरि पनि म रिमाइन्ड गराउन चाहन्छु, यदि केही कुराहरू छ भने तपाईँ आरिमास र इमासको प्रयोग गर्न सक्नुहुन्छ। पर्सनहरू छ भने इमास प्रयोग गर्नुहोस्, यदि थिङ्सहरू छ भने आरिमासको प्रयोग गर्नुहोस् र कतिवटा छ तपाईँले यहाँनिर प्रयोग गर्नुहोस्। यो जुन ब्ल्याङ्क देखिरहनु भएको छ यहाँनिर कतिवटा छ यो प्रयोग गर्नुहोस् र वस्तुको नाम यहाँनिर लेख्नुहोस्। जस्तै तामाको चाहिँ 4वटा छ भन्नु पर्यो भने तामागो भनेको अन्डा, तामागोगा योच्चु आरिमास, तामागो 4वटा छ। यसै गरी जस्तै खाबान चाहिँ 5वटा छ भन्नु पर्यो भने खाबानगा, खाबान भनेको झोला, खाबानगा इचुचु आरिमास, खाबान झोला 5वटा छ भन्ने अर्थ दिन्छ। त्यस्तै तपाईँले सिडी चाहिँ 10वटा छ भन्नु पर्यो भने सिडीगा जिउमाई आरिमास, सिडी 10वटा छ। यसै गरी कम्प्युटर चाहिँ 5वटा छ भन्नु पर्यो भने कम्प्युटरगा गोदाई आरिमास, कम्प्युटर 5वटा छ भन्ने अर्थ दिन्छ। यदि मान्छेहरू के कति छन् भनेर एक्सप्लेनेसन गर्नु पर्यो भने चाहिँ तपाईँले यो मेथड प्रयोग गर्नुहोला। जस्तो फर इक्जाम्पल विद्यार्थीहरू 15 जना छन् भन्नु पर्यो भने गाकुसेगा, पहिला यहाँनिर चाहिँ गाकुसे लेखिन्छ, गाकुसेगा अब कतिजना छन् त्यति लेखिदिनुहोस्। जस्तो विद्यार्थीहरू 15 जना छन् भन्नु पर्यो भने गाकुसेगा जिउगोनिन इमास, विद्यार्थीहरू 15 जना छन्। यसै गरी खाइको प्रयोग मैले तपाईँलाई सिकाएँ, जस्तै एक पटक भन्नु पर्यो भने इक्काई, दुई पटक भन्नु पर्यो भने निखाई, अनि कति पटक भन्नु पर्यो भने नान खाइको प्रयोग गरिन्छ। त्यस पछाडि अर्को छ जिखान, जिखान भनेको घन्टा, एक घन्टा भन्नु पर्यो भने इचिजिखान, दुई घन्टा भन्नु पर्यो भने निजिखान भनेर चाहिँ प्रयोग गरिन्छ। र विशेष गरी यहाँनिर चाहिँ सोधिन सक्ने क्वेसनहरू चाहिँ के छ भने जस्तै तपाईँलाई क्वेसन कसरी सोधिएको हुन्छ भने जस्तै यस्तो प्रकारको क्वेसनहरू पनि नेटमा अथवा नेट एक्जामहरूमा चाहिँ हामीले देखेका छौँ। सबैभन्दा पहिला सातो सानलाई क्वेसन गरिदिन्छ, सातो सान टोकियो ए इकिमासेनका, टोकियो जाने होइन भनेर भन्छ। त्यसपछि सातोले भन्छ हाई इकिमास, अँ जान्छु भनेर भन्छ। त्यसपछि फेरि सातो सानलाई सोधिएको हुन्छ आनाता वा नानखाई टोकियो इकिमासका, तपाईँ कति पटक टोकियो जानुहुन्छ भनेर सोधिएको हुन्छ। अनि उसले भन्छ वातासी वा दोयोबी तो गेचियोबी टोकियो इकिमास, म दोयोबी र गेचियोबी टोकियो जान्छु भनेर चाहिँ उसले भन्छ। त्यस पछाडि तपाईँलाई पछि नेटमा क्वेसन आइदिएको हुन्छ, सातो सान वा नानखाई टोकियो इकिमासका, सातो सान कति पटक टोकियो जान्छ। त्यो हुँदाखेरि तपाईँलाई त्यहाँ दिएको हुन्छ इक्खाई निखाई सानखाई योनखाई भनेर दिएको हुन्छ। अब तपाईँले कति पटक टोकियो जान्छ त्यसमा तपाईँले मारु लाउनु पर्ने हुन्छ। यस्तै यस्तै क्वेसनहरू रहेको छ। र तपाईँहरूलाई विशेष गरी हामीले यो कोर्स अफ स्टडीमा लेसनको स्टडी सकिसकेपछि न्याट प्रिपरेसन क्लास विशेष क्लासहरू रहनेछ, जसमा न्याटसँग सम्बन्धित क्वेसनहरू चाहिँ बढी मात्रामा राखेर हामीले न्याट प्रिपरेसन क्लासहरू गराउनेछौँ। र त्यसको लागि तपाईँले यो लेसन अत्यन्तै मजाले बुझ्न आवश्यक छ। तपाईँले लेसन बुझ्नको लागि अनिवार्य यो भिडियोहरू चाहिँ वाच गर्दै गर्नुहोला। Okay, thank you, thank you so much.